नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। अहिले पनि राजनीतिक अवस्था तरल नै रहेको छ। यो तरल अवस्था अब दलहरूको सुझबुझको साथ अघि बढाएर लानुपर्ने र यसलाई सम्हाल्नुपर्ने, तर अवस्था अहिले पनि उस्तै नै छ। आन्दोलन अहिले पनि जारी नै रहेको छ। वार्ता संवाद गर्ने भनिए पनि त्यसले ठोस आकार लिन सकिरहेको छैन र भएका वार्ता संवादले पनि कुनै आकार लिइरहेको छैन। अनि राजनीतिक दलका नेताहरू एक ठाउँमा उभिनको लागि कठिन भइरहेको छ र उनीहरू एक ठाउँमा उभिने, एउटै साझा धारणा निर्माण गर्ने र साझा धारणा निर्माण गरेर मुलुकको समस्या के हो भनेर निर्क्योल गर्ने र त्यसलाई समाधान गर्ने दिशातर्फ उन्मुख हुन सकिरहेका छैनन् र त्यसले अवस्था जर्जर बनाइदिएको छ। अवस्था यस्तो बनाइदिएको छ कि अब आर्थिक अवस्था कमजोर भएको, राजनीतिक अवस्था तरल भएको, जसले गर्दाखेरि आर्थिक रूपमा विश्लेषण गर्ने विद्वानहरू भन्न थालेका छन् कि अब मुलुक असफल राष्ट्रको दिशातर्फ उन्मुख हुन थालिसक्यो भनेर। यस्तोमा सम्हालिनु पर्ने पक्ष राजनीति छ, त्यो सुध्रने बित्तिकै आर्थिक पाटो पनि सम्हालेर आउनेछ। तर झन्डै 80-90 दिनदेखि तराई मधेस आन्दोलित छ र त्यो आन्दोलन अहिले पनि थामिएको छैन। थाम्नको लागि अझै पनि खास र ठोस पहल भएको छैन भनेर आन्दोलनरत पक्षले भनिएको छ। र अहिलेको पछिल्लो घटनाक्रम त के छ भने केही जिल्लाबाट आफ्नो घर गएका सांसदहरू समेत लखेटिएका छन्, कुनै पार्टी कार्यालय जलाइएका छन्, खेदिएका छन्। यस खालको अवस्था बन्न थालेको छ र अब यसबाट हामीले मुक्ति पाउने कसरी, आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। र यो कुराकानीको लागि आज हामीसँग महोत्तरीबाट निर्वाचित नेपाली कङ्ग्रेसका सांसद हुनुहुन्छ सीताराम भण्डारी। स्वागत छ यसलाई।
नमस्कार, धन्यवाद प्रकाशजी र सगरमाथा टेलिभिजनलाई।
हामीले सुन्यौँ कि आन्दोलनरत राजनीतिक दलहरूले महोत्तरीका कङ्ग्रेस, एमाले, माओवादीका सांसदहरूलाई लखेटे भनेर। त्यो लखेटाइमा तपाईँ पनि पर्नुभयो?
होइन, म लखेटाइमा परिनँ, मेरो चाहिँ घर क्षति गरे र त्यो चाहिँ 3 गते नै संविधान जारी भए लगत्तै बेलुका पख चाहिँ यता दीपावली हुँदै थियो, उता मेरो घरमा आगो दन्किँदै थियो। यस्तो परिस्थिति।
त्यति बेला तपाईँ काठमाडौँमै हुनुहुन्थ्यो?
म काठमाडौँमा थिएँ, जारी हुने दिन थियो।
किनभने संविधान जारी हुने त्यति बेलाको माहौल थियो। त्यो अब अनि घर के ठुलै क्षति भयो?
होइन, म त सामान्य क्षति त्यसलाई म मान्दछु, ठुलो क्षति होइन। ठुलो आघात चाहिँ नै मलाई पर्यो, क्षति कम भयो।
त्यस्तो के अपराध गर्नुभएको थियो जसले गर्दाखेरि तपाईँको घरै जल्नु पुग्यो?
होइन, अब यो के छ भने मधेसको आन्दोलन थियो, आन्दोलनलाई सम्बोधन भएन, संविधानभित्र मधेसका माग समाहित भएनन्, संविधानले मधेसलाई सम्मान गरेन, मधेसको हक हितलाई सम्बोधन गरेन र त्यही कारणले चाहिँ नि अब उग्र उदण्ड मानसिकता भएका मानिसहरूले दलगत निर्णयबाट भएको होइन, त्यो उग्र उदण्ड मानसिकतामा रहेका मानिसहरूले चाहिँ मेरो घरमा त्यो आगजनी गरे।
अब त्यो कुरा त तपाईँलाई पहिले सङ्केतको रूपमा थियो होला नि, यदि हामीले यही ढङ्गले संविधान जारी गऱ्यौँ भनेदेखि घर जानको लागि पनि, महोत्तरी जानको लागि पनि मलाई कठिन हुन्छ, संविधान देखाउनको लागि पनि कठिन हुन्छ, त्यहाँ जहाँ गएर राजनीतिक क्रियाकलाप गर्नको लागि कठिन हुन्छ। यो कुरा त तपाईँले पहिल्यै हेक्का हुनुपर्थ्यो नि।
होइन, अब के छ भने यतिको उग्र उदण्ड र चाहिने अमानवीय पक्षमा यो आन्दोलन जान्छ, असंवेदनशील भनौँ अवस्थामा यो पुग्छ भन्ने त्यसको हेक्का चाहिँ वास्तवमा गर्न सकिएन। र सबभन्दा पहिले त कमी कमजोरी हाम्रो तर्फबाट के भयो भने संविधानमा आएका चाहिने मौलिक कुराहरू, संविधानले प्रत्याभूति गरेका कुराहरू प्रस्तावनादेखि लिएर विभिन्न चाहिने धारा उपधाराहरूमा र राज्यले जति मौलिक हकको ग्यारेन्टी संविधानमा परेको छ त्यसको सम्प्रेषण हामीले गर्न सकेनौँ। हामी समयमै संविधान डिक्लेयर हुनुभन्दा पूर्व त्यसको अक्षरशः सम्प्रेषण चाहिँ नागरिक समाजमा मधेसमा भएको भए यो आन्दोलनले यस्तो रूप लिन्थेन र अर्कै किसिमले वैधानिक प्रक्रियाबाट नै बाँकी रहेको समस्याको समाधान हुने सम्भावना हुन्थ्यो।
समयमा। अब त्यहाँनिर अब जस्तो भनौँ न त्यो गर्नको लागि होइन ठिकै छ, म यसैमै जोड्ने तपाईँलाई।
प्रकाशजी एक मिनट।
तपाईँ सांसद हुनुहुन्थ्यो, हुनुहुन्छ, तपाईँलाई आफ्नो जिल्लामा गएर त्यो कुरा प्रचार गर्नको लागि रोकिया थिएन।
असाध्य ममता छ, माया छ।
त्यति बेला तपाईँकै पार्टी सरकारको नेतृत्व गरिराखेको थियो, त्यो संयन्त्र मार्फत पनि गर्न सकिन्थ्यो, संविधान सभा मार्फत पनि गर्न सकिन्थ्यो। केले रोक्यो भन्नुहोस्? तपाईँले भने जस्तो संविधानमा यी कुरा लेखिएका थिए र लेखिएको कुरा पनि भन्न सकिएन जुन भन्नुभयो, कसले रोक्यो, किन रोक्यो?
यसमा दुई तीनवटा मानसिकता हाबी भयो। एउटा एमाले जसलाई कि सत्ता हस्तान्तरण को चाहिने आतुरता, मेरो बुझाइमा है आतुरता थियो भने हाम्रा पार्टी सभापति र तात्कालीन प्रधानमन्त्री सुशील कोइराला ज्यूलाई पनि के थियो भनेदेखि म एउटा खुबसुरत मोडमा चाहिँ सत्ता हस्तान्तरण गरौँ, संविधान मेरै कार्यकालमा बीपीले देखेको सपना, राजा त्रिभुवनले बोलेका चाहिने बाचा र माओवादीले पनि पटक पटक फेस ल्यान्डिङको सिलसिलामा लिएको चाहिने संविधान सभाको जुन आधार हो, आधारमा यी सारा कुराहरू बाट के देखियो भने विगतको चाहिने संविधान सभा असफल भएपछि एउटा आतुरता, एउटा चिन्ता समग्र सबैलाई थियो र त्यस्तै चिन्ता हामी सभासदहरूलाई पनि थियो कि चाहिँ संविधान कतै पहिलेकी दुर्गति र दुर्घटनामा संविधान सभा त समाप्त हुने होइन। त्यसकारणले मलाई म खुसी साथ आज तपाईँसँग एउटा कुरा भन्न चाहन्छु। मैले त एकचोटि हाउसमा पनि भनेको थिएँ, वर्ष दिनको सङ्कल्प हामीले लियौँ, माघ 8 गते संविधान जारी गर्नुपर्छ, त्यो भएन भने हामी जस्ता निर्वाचित सभासद त हामी गेटमा बस्छौँ र बिल्लै लगाएर जनता मतलब के छ भने संविधान जारी गर भनेर हामी आफ्ना शीर्षस्थ नेताहरूलाई पनि दबाब दिन्छौँ भनेर भनेको थिएँ। हेर्नुहोस्, तर भएन, ठिक छ, वर्ष दिनमा भएन, 1.5 वर्षैमा भयो संविधान जारी भयो। तर तिनवटा मानसिकता यहाँ थियो। माओवादीलाई चिन्ता थियो कि संविधान यसपालि पनि भएन भने हाम्रो खैरियत हुँदैन, हामीले जनतालाई संविधान दिने बाचैमा हामीले युद्धविराम गऱ्यौँ र शान्ति बृहत शान्ति सम्झौतामा हामी आएका हौँ, त्यस कारणले संविधान त जनताले पाउनुपर्छ भन्ने माओवादीको चिन्ता थियो। हामीलाई चिन्ता थियो, हाम्रा नेताहरूलाई चिन्ता थियो कि संविधान मेरै कार्यकालमा मेरै हातबाट मेरै नेतृत्वमा को सरकारले चाहिँ गरोस् भन्ने हामीलाई त्यो चिन्ता थियो। एमालेलाई चिन्ता थियो कि यो 16 बुँदे सम्झौताबाट सत्ता हस्तान्तरणको अवस्था चाहिँ धेरै नलम्बियोस्, चाँडैभन्दा चाँडै संविधान जारी होस् र सत्ता हस्तान्तरणको प्रक्रियामा एमाले मौका पाओस्। यो तिनवटा मानसिकतामा हामी बाँधियौँ र हामी जस्तो सभासदलाई पनि, जसलाई मधेसको पनि चिन्ता थियो र मधेसको हकहित कतिसम्म त्यसमा चाहिँ समाहित र सुनिश्चित गर्न सकिन्छ, मधेस जनअधिकार फोरमहरूले उठाएका मधेसमा दुईवटा आन्दोलन भएका थिए, तिनीहरूले मतलब माग गरेका र गिरिजाप्रसाद कोइराला र रामचन्द्र पौडेलले 22 बुँदेमा रामचन्द्र पौडेलजीले हस्ताक्षर गर्नुभयो सरकारी टोली भनेर र 8 बुँदेमा गिरिजाप्रसादले चाहिँ र यी अहिले आन्दोलनरत सम्पूर्ण नेता त्यसमा चाहिँ साक्षी सही छन्। त्यस कारणले चाहिँ नि एउटा गल्ती चाहिँ के भयो भने फास्ट ट्र्याकबाट संविधान जारी गऱ्यौँ, संविधानभित्र भएका मौलिक हक र राज्यले प्रत्याभूति गरेको, संविधानले स्वीकार गरेका मतलब र जनतालाई चाहिँ प्रत्याभूति गरेको जति पनि चाहिँ राम्रा कुराहरू थिए, असल कुराहरू थिए, त्यो सम्प्रेषण हामीले नागरिक समाजमा गर्न सकेनौँ, पहाडमा पनि गरेनौँ, मधेसमा पनि गरेनौँ।
यो त जनताको लेभलको कुरा गर्नुभयो तपाईँले, होइन? तर अहिले जो आन्दोलन गरिराखेका छन्, लक्ष्मणलाल कर्ण भन्नुहोस्, सर्वेन्द्रनाथ शुक्ला भन्नुहोस्, महन्त ठाकुर भन्नुहोस्, यस्ता नेताहरू जो छन्, यी नेताहरू त संविधान सभामा थिए, हिजो तपाईँहरूसँगै थिए, उनीहरू एउटा कमिटीमा बसेर काम पनि गरेका थिए, उनीहरूलाई त थाहा थियो नि कुन कुरा छ कुन कुरा छैन भनेर।
थिए एकदम मूल।
जनताको लेभलमा तपाईँहरूले कुरा पुऱ्याउन सक्नुभयो सक्नु भएन एउटा कुरा थियो, नेताहरूको तवरमा नै तपाईँले चित्त बुझाउन नसक्नु भएको रहेछ नि कुरा त।
अब एउटा कुरा त के हुन्छ भने विगतका जुन सम्झौताहरू भए त्यो सम्झौताहरूलाई अक्षरशः समावेश गर्न सकेन यो संविधानले। यो यसमा अलिकता कहीँ न कहीँ कन्जुस्याई, अलिकता कहीँ न कहीँ चाहिँ त्यो विगतका सम्झौताहरू खास गरेर 8 बुँदे र 22 बुँदे, 22 बुँदेको त्यति तार्किक ऊ छैन, 8 बुँदेमा चाहिँ सङ्घीयता सुनिश्चित गरिएको छ र सङ्घीयता सुनिश्चित गरियो मधेस र विभिन्न देशका विभिन्न ठाउँमा चाहिँ पहिचान र सामर्थ्यका हिसाबले चाहिँ राज्यको पुनर्संरचना गरिनेछ र स्वायत्त मधेस प्रदेशको पनि उल्लेख त्यो सम्झौतामा भएको छ। ती कुरालाई चाहिँ नि यो संविधान बनाउँदाखेरि र संविधान लागू जारी गर्नु पूर्व कहीँ कहीँ त्यसमा चाहिँ नि कटौती भयो। त्यो कुरोलाई उहाँहरूले मूल रूपले चाहिँ नि राम्रा कुराहरूको सम्प्रेषण उहाँहरूले गर्दै गर्नु भएन। जो छुटेका कुरा थिए जसलाई चाहिँ नि संविधान जारी भएर पनि मतलब त्यसलाई पुनः सच्याएर सम्बोधन गर्न सकिने थियो, त्यो कुराहरूको मात्र चाहिँ नि राज्यले बेइमानी गर्यो, संविधानले यी सब कुराहरू राखेनन् भनेर एउटा के छ भने आन्दोलनको पूर्व अभ्यासको रूपमा उहाँहरूले त्यसलाई लिएर जानुभयो।
अहिले पनि उहाँहरू त्यही भनिदिनुहुन्छ होइन? उहाँहरूले अहिले उठाएको कुरा चाहिँ अरू कुरा चाहिँ तपसिल कुराहरू भए, तर सीमाङ्कन प्रदेशको सीमाको सन्दर्भमा हाम्रो चित्त बुझेको छैन, त्यो सीमाङ्कनको बारेमा कुरा मिल्नु पर्यो। उहाँहरूले अहिले त्यही कुरा भन्नुभयो, कङ्ग्रेसले छलफल गर्यो, त्यो कुरा नै उहाँहरूले भन्नुभयो होइन?
अहिले आइरहेको छ डिस्कसन।
तपाईँहरू भन्दै हुनुहुन्छ, कङ्ग्रेसले भन्दैछ कि हाम्रो पालामा भएको संविधान संशोधन विधेयक दर्ता गरेको छ, त्यसलाई अघि बढाउँ, सहयोग गर्नुहोस् भन्दै हुनुहुन्छ। उहाँहरू सीमाङ्कनको बारेमा प्रश्न उठाइराख्नु भएको छ। अब कङ्ग्रेसको भनाइ के, अब तपाईँहरूको भनाइ के?
होइन, हाम्रो अब हामीले त अब संशोधन प्रस्तावबाट चाहिँ नि माग पुरा गर्छौँ भनेर हाम्रा मतलब प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री हाम्रा नेताहरूले भनिरहनु भएको छ। प्रस्ताव पनि दर्ता भएकै हो, भएको छ। अब त्यो चाहिँ नि छलफलमा आउँछ। अब सीमाङ्कनको कुरा गर्दाखेरि त्यहाँ जति अब के भनौँ भने प्रकाशजी, आन्दोलन गर्दै जाँदाखेरि थोरै देर चित्त बुझाउने अवस्था सुरु सुरुमा थियो। थोरै देर भन्नाले मधेस आन्दोलनले माग गरेका र गिरिजाप्रसाद 8 बुँदे समझदारी पत्रमा जुन हस्ताक्षर भएको छ ती कुराहरूलाई आधार मानेर सम्झौता मतलब सुरुमै भएको भएदेखि समाधान हुन्थ्यो।
यो सुरुमै गर्नको लागि त त्यति बेला कङ्ग्रेस ठुलो दल, अहिले पनि ठुलो दल, त्यति बेला सरकारको नेतृत्व गरिरहेको, अहिले विपक्षमा रहेको, यो कङ्ग्रेसलाई कसले चाहिँ तपाईँको उसको खुट्टा कसले छेकिदिएको थियो?
होइन, अब यहाँ के भयो भनेदेखि जब पहिलो मस्यौदा लिएर जब हामी गयौँ जनताको बिचमा राय कलेक्सनको लागि, त त्यो बेला सीमाङ्कन थिएन, प्रदेशको सङ्ख्या मात्रै म्याक्सिमम 8 भनेर तोकिएको थियो। त मधेसवादी दलहरूलाई अहिले जो आन्दोलनरत हुनुहुन्छ उहाँहरूलाई एउटा बहाना के भयो भने सङ्घीयताको सङ्ख्या मात्रै टोक्यो, सीमाङ्कन गरेनौ र अन्तरिम संविधान र हाम्रो सम्झौतामा चाहिने आयोगको प्रतिवेदनको चाहिने रायलाई आधार मानेर सीमाङ्कन गर्नुपर्ने, सीमाङ्कनको खेल तिमीहरूले लुकायौ, यहाँ जालझेल अब सुरु हुँदैछ भनेर एउटा चाहिने गलत मतलब किसिमको भनौँ या अथवा चाहिने त्यही कमजोरीलाई टेकेर मधेसमा सुरुवाती आन्दोलनको प्रारम्भ त्यहीँबाट भयो, त्यो मस्यौदाबाट।
हो हो,
अब मस्यौदा आइसकेपछि जनताको आवाज के थियो भने सङ्ख्या धेरै भयो, सङ्ख्या कम गर, थोरै गर, खर्च भोलि धाङ्दैन, सानो देश छ, गरिब देश छ।
थोरै गर भयो। त्यही त 8 थियो, 8बाट तपाईँहरू 6मा झर्नुभयो, 6बाट फेरि माथि उक्लेर 7मा जानुभयो।
7मा गयौँ, लजिकल भएन, छैन छैन, त्यसकारणले त्यो
यसको कुनै लजिकल केही दिनुभएको छैन नि, के हो त यसको जस्टिफिकेसन के हो भनेर। त्यसैले उहाँहरूले भन्नुभयो सीमाको सन्दर्भमा हामीलाई चित्त बुझाएको छैन।
छैन।
यहाँनिर एमाले, ए माओवादी मात्र होइन, कङ्ग्रेसको पनि उत्तिकै मिलोमतो छ, उहाँहरूले त जबरजस्त चार्ज लगाइराख्नु भएको छ।
र त्यो अब म भन्दैछु नि, म भन्दैछु होइन
तर अहिले तपाईँहरू सरकारबाट निक्लिसकेपछि मधेसवादी दलहरूसँग मिलेर बडा चोखो के हुन खोज्दै हुनुहुन्छ भने हामी त तिम्रै पक्षमा छौँ भनेर,
प्रकाशजी, होइन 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 होइन, चोखो होइन, हामीले त्यो बेला पनि रियलाइज गरेको हो, मतलब हामीले त्यो गर्न नसकेको हाम्रो केही परिबन्ध र चाहिने अप्ठ्याराहरू थिए।
तर मुख त पाउनु भएन। के थियो होइन, के थियो परिबन्ध?
त्यो अप्ठ्याराहरू कसरी थियो भने अब जस्तो पूर्वतिरको जिल्ला 3 जिल्लाको कुरा गर्दा अब केपिजी, त्यसमा हाम्रा पनि नेतागणहरू सहमत देखिनु भएन एक। अर्को कुरो पश्चिमतिरको कुरा गर्दाखेरि पनि एमालेकै केही नेताहरू, माओवादीका पनि केही नेताहरू, काङ्ग्रेसका पनि केही नेताहरूको त्यहाँ मतलब राय मिल्न सकेन। त्यसले गर्दाखेरि के भइदियो भनेदेखि अब सुर्खेतको माग पुरा भयो, तर कैलाली टिकापुरको घटनापछि कैलालीको मागलाई सम्बोधन गर्न सकिएन। र त्यसपछि एउटा कुरा यस्तो क्रूर घटना फेरि घट्यो, मतलब देश नै बदनाम भयो, मधेसी बदनाम भए, थारू बदनाम भए, हामी सारा लज्जित भयौँ र क्रूर र अपराध, जघन्य अपराध भयो। त्यसले गर्दाखेरि प्रहरी प्रशासन पनि त्यो पुनरावृत्ति नहोस् भनेर ऊ पनि चाहिने क्रूर दिशामा गोली चलाउँदाखेरि टाउकोमा लाग्ने, खुट्टा मुनि नलाग्ने, यी सब कुराहरू चाहिँ नि घटनाक्रमले चाहिँ नि गराउँदै गयो।
हो, त्यही त, त्यो गरायो।
त्यसमा हामी फस्दै गयौँ।
त्यो कतिसम्म गयो भन्दाखेरि 40-45 जना मानिससम्म मरे होइन।
मरे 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 सही
हामीले इतिहास हेर्ने हो भनेदेखि 22-25 जना मर्दाखेरि हाम्रो जनआन्दोलन सफल भएको छ। 26 जना हुँदाखेरि राजाको शासनै टेकेर अर्को व्यवस्था आएको, गणतन्त्र आएको छ।
भयो।
45 जना मानिस मर्दाखेरि त्यति बेला कङ्ग्रेसको नेतृत्वमा सरकार थियो, तपाईँहरू सांसद, त्यो पनि निर्वाचित। त त्यो सरकारले कहाँनिर चाहिँ समवेदना प्रकट गर्यो, कहाँनिर चाहिँ दुःख प्रकट गर्यो, कहाँनिर चाहिँ गर्यो,
होइन, हामीले त
अथवा कतिचोटि चाहिँ त्यो क्षेत्रको भ्रमण गर्यो सरकार प्रमुखले, गृहमन्त्रीजीले अथवा सांसदहरूको टोलीले?
अब गृहमन्त्री पनि मतलब के छ भनेदेखि हामी जस्तै हुन्, दुःख त उनले पनि अनुभव पनि, मान्छे मार्ने मरेको मतलब एउटा फट्याङ्ग्रो मर्दाखेरि त मान्छेलाई चिन्ता हुन्छ कि नाहकमा यसको ज्यान गयो भनेर। मान्छे मर्दाखेरि मान्छेलाई तकलिफ नहुनु भनेको त त्यो मान्छे होइन। त्यस कारणले पीडा त सबैलाई भएको छ।
तर सरकारको जिम्मेवारी सम्हालेको नाताले प्रधानमन्त्रीले अथवा उपप्रधानमन्त्रीले अथवा गृहमन्त्रीजीले अथवा संसदीय टोलीले नै सही एकचोटि जाउँ न त तराई, एकचोटि मधेस जाउँ न त भनेर किन तपाईँहरूको त्यो मनमा पलाएन र किन जानु भएन?
हेर्नुहोस्, सम्बोधन होइन, जाने सुशील कोइराला त टिकापुर पछि जानुभयो, 33 दिनपछि जानुभयो, जान त जानुभयो।
33 दिनपछि जानुभयो।
अब केही कार्यव्यस्तताले पनि गएन होलान्। अब र अर्को कुरो, वार्तामा जब आन्दोलनरत पक्षसँग वार्तामा आह्वान गरिएको थियो भने वार्तैबाट समस्या समाधान हुन्छ, त्यहाँ गएर चाहिँ जनतालाई चाहिँ अझ चाहिँ के छ आगोमा घिउ थप्ने काम किन गर्ने भन्ने हिसाबले उहाँहरूले जान सक्नु भएन होला।
त्यसपछि अर्को एउटा ठाउँ थियो, संविधान जारी भयो, अब जे भयो सो भयो भनेर भन्ने हो भनेदेखि पनि तपाईँहरूले भन्नुभयो कि यो संविधान चाहिँ एउटा उत्कृष्ट संविधान मध्येको एउटा संविधान हो।
हामी
संविधान सभाकै अध्यक्षले, त्यति बेलाको अध्यक्षले भन्नुभयो यो उत्कृष्ट संविधान हो भनेर। त्यो उत्कृष्ट संविधान कङ्ग्रेसको नेतृत्वमा, एमालेको नेतृत्वमा, माओवादीको मिलीभगतमा यी तपाईँहरू सबै मिलेर त्यो संविधान जारी गर्नुभएको थियो।
भएको हो।
त्यो साँच्चै उत्कृष्ट थियो, त्यसमा साँच्चै तपाईँहरूको मेहनत परेको थियो, पसिना परेको थियो र त्यो उत्कृष्ट थियो भने त्यो संविधानको खाका, त्यो संविधानको पुस्तक बोकेर तपाईँहरू किन जानु भएन संविधान जारी भइसकेपछि तराई मधेसमा?
त्यो मौका यो फास्ट ट्र्याकले गर्दा नि चाँडै बनाएर चाँडै सम्प्रेषण गर्दा उता आन्दोलन चाहिँ नि तपाईँलाई भड्क्यो र यतातिर चाहिँ नि अब समय अन्तराल बित्दै गयो। जाने अवस्थामा चाहिँ नि एउटा सहकार्यको रूपमा चाहिँ नि जानु पर्थ्यो। हामीले यो कुरा चाहिँ नि हामीले पार्टीमा पनि उठाएका थियौँ।
संविधान जारी भइसकेपछि पनि अवसर थियो नि तपाईँहरू, तर अहिलेसम्म पनि जानुभएको छैन तपाईँहरू।
भइसकेपछि पनि थियो। अब अहिलेसम्म त अब के छ भनेदेखि जाने परिस्थिति अब यो संशोधन विधेयकलाई चाहिँ पारित गरेरै जाउँ भन्ने हाम्रो पनि इच्छा हो।
कतै तपाईँहरूको मनमा यस्तो डर त छैन कि हामी त्यहाँ जाँदाखेरि झन् आन्दोलनकारीले लखेट्ने हुन् कि हामीले चाहिँ गतिलो काम गर्न सकेका छैनौँ, यो डरले काम त गरेको छैन?
अब होइन, मलाई त त्यो डर छैन हेर्नुहोस्। तर एउटा कुरा त के छ भने एउटा अपेक्षा चाहिँ नै छ कि संशोधन मतलब संविधान संशोधन गरेर मधेसको चाहिँ जुन छुटेका जुन मागहरू छन् त्यसलाई सम्बोधन गरेर जाँदा एउटा खुसीको वातावरण हुन्छ र चाहिँ एउटा चाहिँ के छ भनेदेखि जनताको बिचमा पनि जनताले तिमीले नै बनाएको प्रतिनिधिले यस अवस्थासम्म पनि हामीले चाहिँ गएर यो मागलाई सम्बोधन गऱ्यौँ, तपाईँहरूको चाहिँ तपाईँहरू चिन्ता नलिनुहोस्
ए भनेको यो चाहिँ संविधान संशोधन पछि जाँदा चाहिँ बेस हुन्छ भन्ने मनमा लागिरहेको।
भन्ने एउटा लागेको छ।
यदि यो हो होइन, यदि यो हो भने नि त संविधान जारी भयो 3 गते, तपाईँहरूले चाहिँ 3 गते, 4 गते, 5 गते नै कहीँ चियापान गर्नुभयो, काहीँ काहीँ सुन्यो हामीले लड्डु नै बाँडेर खानुभयो अरे भनेर, काहीँ काहीँ चाहिँ दीपावली भएको पनि हामीले सुन्यौँ।
तर लड्डु
त मनमा रहेछ तपाईँहरूको चाहिँ यो आंशिक कुरा मिल्या छ, आंशिक मिल्या छैन, कतै आन्दोलन छ, कतै दीपावली छ भनेर मनमा रहेछ। त किन दीपावली गरेको, किन चाहिँ त्यसरी चाहिँ लड्डु बाँड्दै खाएको, किन त्यत्रो चियापान गरेको?
अब चियापान संविधान जारी भएको खुसियालीमा चियापान हामीले त गरेनौँ र चियापान पनि, तर लड्डु बाँड्ने पनि बाँडे होलान्। तर एउटा कुरा चाहिँ हृदय खोलेर भन्नुपर्दा नेपाली जनताले आफ्नो प्रतिनिधि मार्फत पाएको संविधान त यो पहिलो हो नि हो।
त्यो हो यसमा
र त्यसमा गौरव गर्ने कुरो के छ भने जनताले आजभन्दा 70 वर्ष
होइन, यो बुझेँ मैले, यो ब्याकग्राउन्ड थाहा भयो कि, तर यसमा गर्व गर्ने हो भनेदेखि त्यसो भए तपाईँहरू किन गर्वका साथ ए हामीले यति काम गरेका छौँ, तपाईँहरूबाट चुनेर आएको, तपाईँहरूकै मतले जितेर आएको, तपाईँहरूले दिएको ड्युटी हामीले पुरा गऱ्यौँ यी भनेर किन जान्न नसक्या त?
यो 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 कुरोलाई पनि कमसेकम यो कुरोलाई पनि कम होइन। जाने कुरो मेरो हकमा त मलाई कसैले रोकेको पनि होइन र म डरले चाहिँ नजाउँ भनेर बसेको पनि होइन। म त जाने पक्षमा अहिले पनि छु।
तर कोही पनि गएको हामीले देखेका छैनौँ, तपाईँको मात्र कुरा होइन।
गएनन् भन होइन, जाने त गइरहेका छन्। यतातिर माधव नेपालजीहरू पनि जानुभएको छ, केपीजी पनि जानुभयो, कृष्ण सिटौला झापा पुगेर आउनुभयो, सबै गरी विराटनगर अस्ति मिनेन्द्र रिजालहरू गए। जाने मान्छे गइरहेकै छन्। हाम्रा साथीहरू पनि केही केही गइरहेका छन्। हाम्रो एकजना साथी हुनुहुन्छ, त्यो हामी सन्तुजी भन्थ्यौँ, उहाँ पनि पुगेर आउनुभयो। त्यस कारणले अब डराएर नजाने भन्ने प्रश्न छैन। हामी होइन, मनमा डर भन्दा पनि एउटा के छ भने मधेसको माग, अपुरो माग जो छ, केही मागहरू छन् जो चाहिँ छुटेका छन्।
मनमा डर त रहेछ।
अन्तरिम संविधानले पनि जुन कुरा
सरकारबाट बाहिर हटिसकेपछि तपाईँहरूको बोली थोरै फेरिएको देखियो, काङ्ग्रेस संस्थागत रूपमै बोली फेरिएको थोरै के देखियो भने मधेसको माग सम्बोधन गर्नुपर्छ र त्यसको लागि हामी संवेदनशील छौँ भनेको तपाईँहरूले पनि, तपाईँहरूको सभापतिले पनि बोलेको सुनियो। र त्योभन्दा पहिला चाहिँ अलिकति राष्ट्रवादी टाइपको थियो तपाईँहरूको, अहिले आएन भने संविधान कहिले आउँदैन, अब कसैलाई कुर्ने समय छैन, यस्तो टाइपको अलिकति आडम्बरी खालको अलिकति चाहिँ घमण्डी कुरा सुनिन्थ्यो।
अलिकता गणितीय खेलले अलिकता दम्भको चाहिँ नि एउटा दम्भको चाहिँ नि केही सेन्स, एसेन्स भन्नुहोस्, त्यो चाहिँ नि अलिकता भएकै हो, पलाएकै हो
अहिले चाहिँ तपाईँहरू चाहिँ बडा पलाएकै हो। तपाईँले सुरुमा भन्नु तिनवटा एउटा मानसिकताले काम गर्यो भनेको कङ्ग्रेसको मानसिकता हाम्रो नेतृत्वमा संविधान जारी गर्ने, किसुनजीले जारी गर्नुभयो, हामीले पनि गऱ्यौँ, सुशील कोइराला महान मान्छे हुन्छन् भन्ने त्यो लागेकै हो, चोक चोकमा शालिग बन्छन् भन्ने लागेकै हो,
त्यो निश्चित हो। त्यो लालसा होइन, एकदमै हो। त्यो चोक चोकमा शालिगको त कुरा भएन। तर एउटा कुरा के थियो भनेदेखि चाहिँ नि बीपी कोइराला र गिरिजा प्रसादको कार्यकालमा संविधान जारी भएन। बीपीले चाहिँ सपना देख्नुभयो, गिरिजाबाबु प्रयासमा रहनुभयो।
सुशील कोइराला मार्फत चाहिँ यो काम।
तर यसपालि चाहिँ नि सुशील कोइराला मार्फत र म पनि त्यसको एउटा सदस्य हस्ताक्षर गर्ने व्यक्ति हुन पाऊँ भन्ने लालसा चाहिँ नि हामी सबैमा थियो, हामी सबै सभासदमा।
त्यही त मैले नबुझेको, त्यो तपाईँहरू हुँदाखेरि 55-56 जना सांसदहरूले हस्ताक्षर गर्नु भएन, हामीले त गऱ्यौँ, ती साथीहरूले गरेनन्, यिनलाई पनि हस्ताक्षर गर्ने वातावरण बनाइदिउँ, यो 4-4 वर्षको मेहनत खेर नफालौँ भन्ने त्यो किन पलाएन मनमा तपाईँहरूको?
त्यो एक दिनको म्याद त होइन, एक दिनको म्याद त सुभाष नेवाङजीले थपेकै हो, त्यो यहाँलाई चाहिँ थाहा भएकै कुरा हो।
शुक्रबार त्यो पनि 5 बजे पछि थपेको।
अच्छा, थपियो। अर्को कुरो चाहिँ नि अब प्रयास मलाई त के लाग्छ भने जुन साथीहरूले संविधानमा सही गर्नु भएन र त्यही संविधानलाई टेकेर जति बेला चाहिँ नि यो प्रधानमन्त्रीको निर्वाचनमा भाग लिन आउनुभयो, त्यति बेला हामीलाई त एउटा सन्तोषको पक्ष के भयो भने हिजो घरबाट चाहिँ नि घर त्यागेर गएका मित्रहरू आज घरभित्र आए।
संविधान सभा पो उहाँहरूले छाड्नु भएको थियो, संसद त छाड्नु भएको थिएन नि उहाँहरूले, उहाँ त संसदीय गतिविधिमा पो आउनुभयो हो नि त।
हामीले होइन ठिक छ, तर होइन ठिक छ, तर टेकेर त त्यही संविधान टेकेर आउनुभयो जुन संविधानमा सही गर्नु भएन। संविधान त त्यही संविधानलाई टेकेर आउनुभयो। सङ्क्रमणकालीन अवस्थाको धारालाई नै टेकेर उहाँहरू आउनुभएको हो नि त।
अर्को एउटा कुरा पनि छ कङ्ग्रेसको डार्क साइड भनेर अहिले खुब मान्छेहरू आलोचना गरिरहेछन्। सरकारमा रहेको बेलामा पनि कङ्ग्रेसले यो अघोषित नाकाबन्दीको सन्दर्भमा नाकाबन्दी हो कि अवरोध हो कि अथवा के हो भनेर प्रश्न भनेन। सरकारबाट हटे लगत्तै पनि यसबारेमा कुनै धारणा बनाएन। अहिले न्युयोर्क पुगेपछि चाहिँ बान की मुनसँग भेटेर चाहिँ सुशील कोइरालाको मुख प्रष्ट खुल्यो भनेर खुब भन्दछन् नि मानिसहरू।
अब स्वास्थ्य इलाज गरिसकेपछि मान्छेको अलिकता हिम्मत, जिउमा बल बर्कत त आउँछ नै, यो त मेडिकल साइन्सले भनेको कुरो। अर्को कुरो भन्दाखेरि सुन्ने ठाउँमा बोल्नु र नसुन्ने ठाउँमा बोल्नु, यहाँ सडकमा कराएर अथवा यहाँ नेपालको प्लेटफर्म या मिडियामा बोलेर भन्दा त राष्ट्रसङ्घको चाहिने ठाउँमा चाहिने बान की मुनको सामनेमा बोल्दाखेरि त्यसको असर राम्रो हुन्छ। दोस्रो कुरो कूटनैतिक पहल चाहिने पहिलेका परराष्ट्र मन्त्रीले गरिरहेकै थिए, भारतसँग डायलग भइरहेकै थियो। पछि चाहिने यता कमल थापाजी गएर भेटेरै आएका हुन्, आफ्नो समस्या राखेकै हुन्। अब रह्यो यो टेक्निकल वर्ल्डको कुरा।
अघोषित र घोषित, हेर्दाखेरि घोषित हो, भन्दाखेरि अघोषित मात्र। त्यो कारण के पर्यो भने आलु र प्याजको चाहिँ ट्रक त छिर्यो,
टमाटरको पनि छिर्यो,
टमाटर पनि छिर्यो, माछा पनि छिर्यो, तर के छ भने आयल ट्याङ्करहरू, बुलेटहरू छिरेनन्, थोरै छिरे।
थोरै छिर्यो।
त्यस कारणले जब ट्रान्जिट पोइन्टबाट डेलीको रेकर्डबाट एउटा दुईवटा गाडी छिरेको पनि देखिन्छ भने त्यसलाई घोषित नाकाबन्दी त होइन।
त्यही त, यो कुरा त कङ्ग्रेसले होइन, यो कुरा त कङ्ग्रेसले अब ठुलो पार्टी बुढो पार्टी यसले एउटा संस्थागत निर्णय गरेर एउटा विज्ञप्तिसम्म त निकाल्न सक्थ्यो नि, किन निकाल्दैन, किन निकालेन?
यसलाई राजनीतिक मतलब कूटनीतिक पहलबाटै समाधान हुन्छ भनेर काङ्ग्रेसले त्यो कुरा वेट एन्ड सी थियो थियो थियो।
त्यति बेलासम्म आश थियो कङ्ग्रेसलाई अलिकति, अझै पनि इन्डियाले अलिकति पनि एउटा ठुलो हात यसरी देखाएर आशीर्वाद दिइहाल्छ कि भन्ने आश थियो।
भारत एउटा लोकतन्त्रवादी देश हो, छिमेकीहरूसँग सम्बन्ध राम्रो बनाउँछन् मोदीले भन्ने विश्वास चाहिँ काङ्ग्रेसलाई थियो। त्यो विश्वासले पनि र
त्यो विश्वास हो कि कङ्ग्रेसलाई चाहिँ अझै पनि भारतको अलिकति चाहिँ त्यस्तो खालको आशीर्वाद मिल्यो भने प्रधानमन्त्री उस्तै परे राष्ट्रपति यी सबै चिजमा हाम्रै रहन्छ भन्ने लोभ न हो मान्छेको,
होइन त्यो कुरो थिएन, त्यो कुरो थिएन। एउटा सदाशयता राख्नु अलग कुरा हो, तर निर्भर चाहिँ नै होइन,
होइन? यो लोभ थियो होला कङ्ग्रेसको, होइन? कङ्ग्रेसको पक्कै थियो होला यो, किनभने आरोप त जबरजस्त लाग्यो, कङ्ग्रेस चाहिँ यहाँ हाम्रो उम्मेदवार होइन भारतको उम्मेदवार भनेर जबरजस्त कुरा उठ्यो नि त्यति बेला।
थिएन। त्यो अब यसलाई चाहिँ त्यसरी विश्लेषण चाहिँ म गर्न पटक्कै म चाहन्न। एउटा कुरो चाहिँ के हुन्छ भने लोकतन्त्रवादी पक्षधरले समृद्ध राष्ट्र यदि कुनै लोकतन्त्रवादी छ भने त्योसँग एउटा लोकतान्त्रिक पहुँचको चाहिँ अपेक्षा राख्छ।
अब त्यसो भएदेखि अन्त्यमा हामीले बताइदिनुहोस्, अब कङ्ग्रेसको धारणा के त? यो नाकाबन्दी हो कि अघोषित नाकाबन्दी हो कि सीमामा अवरोध हो कि अथवा भारतको कुनै दोष छैन यसमा, हाम्रो आन्तरिक पक्षको मात्रै कमजोरी हो कि, काङ्ग्रेसको के हो निष्कर्ष?
अब हेर्नुहोस्, मैले त 7 सालको आन्दोलनको ऐतिहासिक अध्ययन, त्यो बेला त हामी सानै थियौँ, तर 7 सालको आन्दोलनकारी त्यो मिलिसियन ट्रुप्सहरू जुन घुम्थे नि गाउँ गाउँ, तिनीहरूले लगाएको नाराहरू चाहिँ मेरो अहिले पनि मानसपटलमा एकदम सुरक्षित छ। त्यस कारणले त्यो नाराहरू रोजी रोटी कपडा दो नहीं तो गादी छोड दो, इन्किलाब जिन्दाबाद, वीर विश्वेश्वर जिन्दाबाद, राणाशाही मुर्दाबाद भनेर नारा लगाएको र त्यो बालककालमा मैले त्यो नारा घोकेको छु, हेर्नुहोस् अहिले पनि याद।
अहिले पनि याद छ।
त त्यस कारणले अब 7 सालको होस्, तपाईँलाई 46 सालको होस्, अहिलेको चाहिँ 63को होस्, बृहत शान्ति सम्झौता होस्, यी यावत कुरा 1950का चाहिँ सन्धि जसलाई हामी अहिले भन्छौँ 7 सालको एग्रिमेन्ट शान्ति, यो सबैमा भारतले नेपालको लोकतान्त्रिक विकास र नेपालको चाहिँ विविध विकास विविध क्षेत्रमा उसले गरेका प्रयासहरू यो चाहिँ नि एउटा मित्र राष्ट्रले, एउटा छिमेकी देशले एउटा चाहिँ छिमेकी राष्ट्रप्रति गरेको सदाशयता, यसलाई हामीले चाहिँ यस किसिमले विश्लेषण हामीले गरेका छौँ। त्यस कारणले अहिले मधेसको मुद्दामा एउटा अमेरिकन नागरिक मारिँदा अमेरिका गभर्मेन्टले चाहिँ दुःख व्यक्त गर्दछ। नेपालमा आन्दोलन यहाँ भइरहेको छ, उसले नागरिकहरूलाई एलर्ट गर्यो, नेपालमा नजाऊ, अहिले सारा जहाँ नेपालभित्र छिरेकालाई पनि उसले सूचना गर्यो एम्बेसीले। भनेपछि मधेसबाट मधेसी मूलका जो नेपाली नागरिक हुन् उसले न्यायोचित सम्मान पाओस् भन्ने चाहना यदि कुनै देशले राख्छ भने त्यो अनुचित त्यसलाई भन्न मिल्दैन। हामीले पनि प्रष्ट हामीले भने गरेका छौँ र भन्छौँ, दार्जिलिङ र म बस्ने खरसाङमा बस्ने नेपाली मूलका जो भारतीयहरू छन् उनीहरूले पनि त्यहाँका चाहिँ गोर्खाल्यान्डको माग जायज माग हो, त्यसलाई देऊ भनेर हामीले पनि भन्न सक्नुपर्छ। त अब यो कुरोलाई भारतले उचालेर मधेसीहरूलाई आन्दोलन गरायो भन्ने पक्षमा चाहिँ म छैन। मेरो एउटै सोचाइ छ कि राज्यले मधेसलाई चिन्ने चाहिँ मैले म जन्मेको हुर्केको राजनीतिक थलो मेरो कर्मभूमि मेरो मधेस हो। हेर्नुहोस्, मेरा इष्टमित्रहरू नातेदारहरू पनि सबै मधेसमै छन्। पहाडसँग मेरो त्यति राम्रो छैन, पुस्तौँ दर पुस्ता भयो मधेसमा। मैले मधेस जानेको, मधेसले के चाहेको छ त भने एउटा सम्मान, जसलाई हामी फ्रेटर्निटी भनौँ, सद्भाव सम्मान, त्यसपछि समान हक र अधिकार, मतलब इन रियल सेन्स खोजेको र त्यो सुसुप्त अवस्थामा त्यो भावना पहिलेदेखि नै थियो, अहिले त्यसको एउटा त्यो विस्फोट भयो, प्रकट भयो।
अहिले खोजेको मधेसले खोजेको अहिले प्रकट भयो। अब त्यो चाहिँ
र अर्को कुरो समावेशी र समानुपातिक प्रतिनिधित्वको चाहना, यो तीनवटा मधेसी जनताले, अङ्ग्रेजीमा अब त्यसलाई लिबर्टी, इक्विलिटी एन्ड फ्रेटर्निटी भन्न सकिन्छ, त्यही मधेसले त्यो चाहेको। अब त्यो भावनालाई चाहिँ नि नबुझ्देर अनि यो चाहिँ नि पटक पटक आन्दोलन, दुईटा आन्दोलन पहिले नै गर्यो, अब अहिले यो तेस्रो आन्दोलन हेर्नुहोस्। त्यस कारणले मधेसले यही तीनवटा मागलाई टेकेर सङ्घीयता र यो तीनटा मागलाई सुनिश्चित गर्नलाई उसले संहिताको कुरो उठायो र त्यो संहिता मधेसलाई मात्रै होइन पहाडलाई पनि चाहिएको थियो।
र अब त्यो पुरा हुन्छ, त्यो
अब त्यो पुरा गर्नै पर्छ, त्यो पुरा अब छैन।
यसको विकल्प छैन।
अब त्यो नपुरा गरिएन भने
तर यसो गर्दाखेरि चाहिँ यहाँ के सुन्यो भने यो भारतले उचालेको र यो यसको पछाडि इन्ट्रेस्ट भारतको छ भन्ने सुन्यो नि होइन।
हेर्नुहोस्, मैले त भनिहालेँ होइन,
कतिपय हाम्रा उप प्रधानमन्त्रीहरूले भने यो त देशै टुक्राउन खोजिएको छ भनेर।
त्यो इराकमा 12 जना नेपालीलाई घाँटी सेरेर जति बेला मार्यो त्यहाँको चाहिँ के छ भनेदेखि मुस्लिम आतितभाइहरूले, उग्रवादीहरूले, त्यसले कत्रो ठुलो यहाँ मेन पावरहरूको क्षति भयो त्यो बेला, कत्रो ठुलो नोक्सान भयो हेर्नुहोस्। त्यस कारणले मान्छे त संवेदनशील प्राणी हो, सेन्सिटिभ प्राणी हो यो, यसलाई त दुःख र दर्दको पीडा। अहिले अब मधेस आन्दोलनमा 3 महिना भइसक्यो, आन्दोलन गर्दा गर्दा त्यहाँका जनताहरू पीडित भइसके, मर्न आँटिसके, बेरोजगारी 10 खरब रुपियाँको चाहिँ के छ भने नोक्सान भइसक्यो देशलाई। अब पनि चाहिँ त्यो नेताहरूको हठ र जिद्दीमा रहेर त्यो माग सम्बोधन गरेन भने र त्यहाँ कुल्चिएर यदि चाहिँ त्यसलाई पेलेर जाने मानसिकतामा यदि हामी गयौँ भने त्यहाँ फेरि उग्रवाद जन्मिन्छ। त्यहाँ चाहिँ तपाईँ पृथकतावादी उग्रवादीहरूको चाहिँ के छ भनेदेखि धार त्यहाँ हाबी हुन्छ। त्यस कारणले यसलाई सम्मानजनक ढङ्गले यसलाई सम्बोधन गर्नै पर्छ र यो कुनै अनुचित अवस्था। मलाई एउटा प्रकाशजी, म बङ्गलादेशको चाहिँ उदयको कालमा मलाई राम्ररी थाहा छ, 90,000 फौजले चाहिँ आत्मसमर्पण गरे, त्यहाँ ठुलो शक्तिहरूको भिडन्त भयो हेर्नुहोस्। र भाषा, धर्म र जात एउटै थियो, मुसलमान धर्म इस्लामिक, भाषाको विभेद र चाहिँ शङ्काको कारणले बङ्गलादेश पाकिस्तानबाट चाहिँ पूर्वी पाकिस्तान टुक्रियो, बङ्गलादेश बन्यो। आज के मधेसलाई हामीले त्यही बनाउने, उसको भावनालाई सम्मान नगर्ने, उनका न्यायोचित माग र जायज मागलाई चाहिँ हामीले समाहित नगर्ने र चाहिँ के राज्यको मतलब पुनर्संरचना चाहिँ नेताहरूको के छ भने हिसाबले एउटा चाहिँ वीरता र चाहिँ जिम्मेदारीको हिसाबले बाँडफाँड गर्ने, सम्पत्तिको बाँड, राज्यको पुनर्सीमाङ्कन चाहिँ आफ्नै चाहिँ निजी सम्पत्तिको हिसाबले बाँडफाँड गर्नु न्यायोचित हुन्छ। र अर्को कुरो मधेसको नेताहरूलाई पनि म के भन्छु भने भूगोलको हिसाबले मधेसलाई नबाँट, त्यहाँका जातीय चाहिँ संरचना र जातीय प्रतिनिधित्वको आधार। अब हामी जस्तो मान्छे जो चाहिँ 2 नम्बर क्षेत्रमा पर्छौँ, जहाँ चाहिँ 80% मधेसी मूलका चाहिँ नेपाली नागरिक दाजुभाइहरू बस्छन् र हामी पहाडियाहरूको सङ्ख्या पनि त्यहाँ छ भने अब हामीलाई मधेसी सीमाभित्र भूगोलभित्र बस्ने जन्मजात मधेसीमा गिन्ती गर्ने कि हामीलाई पहाडी भनेर चाहिँ पहाडतिर जा भनेर भन्ने। त्यस कारणले प्रश्न के आउँछ भने मधेसको चाहिँ भूभागमा बस्ने ती जुनसुकै जाति वर्गका हुन्, जुनसुकै मूलका हुन्, ती मधेसी हुन् र त्यसमा समावेशी र समानुपातिकको यदि चाहिने सिद्धान्त लागू हामी गर्छौँ भने मधेसमा बस्ने र मधेस अल्पसङ्ख्यक पहाडियाहरूको लागि आदिवासी र अल्पसङ्ख्यकको हैसियतमा उनीहरूलाई चाहिँ त्यहाँको प्रान्तले सम्बोधन गर्न सक्नुपर्छ।
हस्
अनि मात्र मधेसको चाहिने महत्त्व र मधेसीको महत्त्व चाहिने, नत्र भने विभेदको कुरा गर्ने र स्वयं विभेदकारी नीति लागू गर्यो भने त्यो मधेस त मधेस रहँदैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद र
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ।
सगरमाथा एफएमलाई पनि धेरै।
आज हामीले नेपाली कङ्ग्रेसका नेता सीताराम भण्डारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।